साथीहरू नमस्कार। कपिल सर युट्युब च्यानलको लोकसेवा सम्बन्धी कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। साथीहरू, आज हामीले चाहिँ लिएर आएका छौँ ग्रहहरूको चाहिँ क्रम, विभिन्न आधारमा ग्रहहरूको क्रम मिलाउने प्रश्न चाहिँ वस्तुगत प्रश्नहरूमा चाहिँ लोकसेवा आयोगको चाहिँ प्रदेश लोकसेवा आयोग, सङ्घीय लोकसेवा आयोगको चाहिँ सामान्य ज्ञान सम्बन्धी च्याप्टरमा चाहिँ सोधिराखेको हुन्छ। र यो चाहिँ हाम्रो चाहिँ विश्व ब्रहमाण्ड सम्बन्धी सामान्य जानकारीबाट चाहिँ यो प्रश्न आउँछ। यसबाट चाहिँ प्रश्न आउने र प्राय गरेर चाहिँ यो चाहिँ सूर्यबाट चाहिँ ग्रहहरूको दूरी, सूर्य अनि आकारको आधारमा क्रम, सूर्यबाट नजिक टाढाको क्रम चाहिँ सोधिराखेको हुन्छ। त्यसैले त्यही आधारमा आज हामी चाहिँ एउटा भिडियो बनाउन गइरहेका छौँ जुन चाहिँ सूर्यबाट चाहिँ नजिकको क्रममा विभिन्न आधारमा चाहिँ ग्रहहरूको क्रम हामी चाहिँ यो भिडियोमा चाहिँ तपाईहरुलाई बताउनेछौँ। साथीहरू, ढिलो नगरिकन कक्षा सुरु गर्नुभन्दा पहिले तपाईलाई यो आग्रह गर्दछौँ कि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै तपाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा हामीलाई फलो गरिदिनु होला र साथै भिडियोलाई लाइक गरेर सेयर पनि गरिदिनु होला। ल त साथीहरू, अब चाहिँ हामी ग्रहहरूको क्रमको बारेमा तपाईहरुलाई जानकारी गराउँछौँ। र सर्वप्रथम सूर्यदेखि नजिकबाट टाढाको क्रम रहेको छ। सर्वप्रथम नजिकको ग्रह, नजिकदेखि टाढाको क्रम, पहिलो ग्रह बुध, बुध शुक्र, बुध शुक्र पृथ्वी मङ्गल, बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति, पाँचौँ नम्बरमा बृहस्पति शनि अरुण र अन्तिम चाहिँ वरुण। साथीहरू, यो थियो चाहिँ हाम्रो चाहिँ सूर्यदेखि नजिकबाट टाढाको क्रम। यताबाट बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण, यो चाहिँ सूर्यबाट नजिकदेखि टाढाको क्रम हो भने यसैलाई सूर्यको चाहिँ टाढाबाट नजिकको क्रम गर्दाखेरि यताबाट वरुण अरुण शनि बृहस्पति मङ्गल पृथ्वी शुक्र बुध चाहिँ यसरी मिलायो भने यो नजिकबाट टाढो हुन्छ। अब त्यसपछि नै रहेको छ आकारको आधारमा ठुलोबाट सानोको क्रम। सबैभन्दा ठुलो ग्रह हामीलाई थाहा छ बृहस्पति, बृहस्पति सबैभन्दा ठुलो ग्रह बृहस्पति। बृहस्पति पछि चाहिँ बृहस्पति शनि, दोस्रो शनि, तेस्रो ग्रह हो हाम्रो चाहिँ अरुण, अरुण, चौथो चाहिँ वरुण, त्यसपछि पाँचौँ ग्रह रहेको छ पृथ्वी, पृथ्वी, पाँचौँ पृथ्वी रहेको छ भने छैटौँ ग्रह हो शुक्र, शुक्र, सातौँ ठुलो ग्रह, सातौँ सानो ग्रह हो चाहिँ मङ्गल र सबैभन्दा सानो ग्रह रहेको छ बुध, बुध आकारको आधारमा। अब हामी चाहिँ तेस्रो नम्बरमा कुरा गर्छौँ। अब चाहिँ यो परिक्रमा वेगको आधारमा कमबाट बढीको क्रम, परिक्रमा वेग यानि कि वेगको आधारमा परिक्रमण चाहिँ गर्ने वेगको आधारमा चाहिँ वेगको आधारमा कमबाट बढीको क्रम, कमबाट बढीको क्रममा छ, कमबाट बढीको क्रम रहेको छ साथीहरू। कमबाट बढीको क्रम, परिक्रमणको कमबाट क्रम रहेको छ। यो चाहिँ यो सूर्यको परिक्रमा गर्ने उसमा हो। बुध शुक्र पृथ्वी, बुध शुक्र पृथ्वी, त्यसपछि चाहिँ मङ्गल, मङ्गल बृहस्पति, त्यसपछि चाहिँ शनि अरुण र वरुण। र अब चाहिँ परिभ्रमण, परिभ्रमण अर्थात् परिभ्रमण भनेको आफ्नो कक्षमा घुम्ने चाहिँ गतिको आधारमा, आफ्नो कक्षमा चाहिँ घुम्ने गतिको आधारमा रहेको छ। आफ्नो कक्षामा चाहिँ कुन ग्रह चाहिँ कुन गतिमा घुम्दछ, यो चाहिँ परिभ्रमण वेगको कमबाट सबैभन्दा कम चाहिँ वेग भएको चाहिँ बृहस्पति, बृहस्पति। त्यसपछि दोस्रो रहेको छ शनि, दोस्रो शनि, तेस्रो चाहिँ अरुण, तेस्रो अरुण, चौथो चाहिँ वरुण, पाँचौँ चाहिँ पृथ्वी, पृथ्वी, छैटौँ चाहिँ मङ्गल, सातौँ चाहिँ बुध र अन्तिम रहेको छ शुक्र, शुक्र। यो थियो चाहिँ परिभ्रमण वेगको आधारमा चाहिँ, परिभ्रमण वेगको आधारमा कमबाट बढीको क्रम रहेको थियो भने अब घनत्वको आधारमा बुझौँ साथीहरू। घनत्वको आधारमा कम बढी घनत्वबाट कम घनत्व, सबभन्दा बढी घनत्व भएको ग्रह हो हाम्रो चाहिँ पृथ्वी ग्रह। सबैभन्दा बढी घनत्व भएको पृथ्वी, पृथ्वीपछि चाहिँ दोस्रो बढी घनत्व भएको, पृथ्वीपछि दोस्रो बढी घनत्व भएको चाहिँ बुध, बुध, तेस्रो शुक्र, शुक्र रहेको छ भने तेस्रो चाहिँ शुक्र, चौथो चाहिँ मङ्गल, चौथो ग्रह चाहिँ मङ्गल रहेको छ। त्यसपछि पाँचौँ चाहिँ रहेको छ बृहस्पति, पाँचौँ ग्रह रहेको छ बृहस्पति र छैटौँ ग्रह रहेको छ शनि, सातौँ अरुण र आठौँ ग्रह रहेको छ वरुण, आठौँ ग्रह रहेको छ वरुण। अन्तिममा रहेको छ साथीहरू छोटो दिनबाट लामो दिन हुने ग्रहहरू। सबैभन्दा छोटो दिन हुने ग्रह हो बृहस्पति, बृहस्पति, बृहस्पति। त्यसपछि चाहिँ अलि ठुलो दिन हुने चाहिँ शनि, शनिभन्दा चाहिँ शनिपछि चाहिँ अरुण, वरुण, अरुण, वरुण, अरुण, वरुण, अरुण, वरुण, पृथ्वी, मङ्गल, मङ्गल, त्यसपछि चाहिँ बुध र अन्तिम चाहिँ शुक्र। साथीहरू, यो विभिन्न आधारमा हामीले चाहिँ ग्रहहरूको क्रम तपाईलाई जानकारी गरायौँ र लोकसेवा आयोगको चाहिँ अप्राविधिकतर्फ खरिदार, नायब सुब्बा, शाखा अधिकृत, त्यसपछि चाहिँ अप्राविधिक चाहिँ लोकसेवा के अरे प्रदेश लोकसेवा अन्तर्गत चाहिँ हाम्रो सहायक स्तर चौथो, सहायक स्तर पाँचौँ, सहायक स्तर छैटौँ र लगायतका चाहिँ विभिन्न अनि शिक्षा सेवामा समेत यसरी चाहिँ यो क्रम सोधेको र अझ पनि सोध्न सक्ने सम्भावना बोकेको प्रश्न हो। त्यसैले साथीहरू यो प्रश्नलाई तपाईँ राम्रो ध्यान गरेर हेर्नुहोला। र साथीहरू अझै भन्ने भने तपाईले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकमा चाहिँ हामीलाई फलो गरेर भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। धन्यवाद।